हेलो साथीभाइ, मायामा।
नमस्कार तथा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता अभिनवहरूमा। सदा जस्तै आज पनि उपस्थित भइसकेका छौँ कार्यक्रम सञ्चालक रामवीरै मङ्गलले र क्यामेराम्यान राजु श्रेष्ठ। जाडो छ, चिसो छ, सदाभन्दा अलि फरक तरिकाले उपस्थित भइसकेको छु। को भनेर नभन्नु होला, म उही मङ्गलले हो। सदा जस्तै आज पनि यस्तो व्यक्तित्व लिएर उपस्थित भइसकेको छु। गायिका तथा सञ्चारकर्मी हुनुहुन्छ सुवानी तामाङ सेन्चुजी हुनुहुन्छ। कार्यक्रम हेलो साथीभाइमा ढिला नगरिकन स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ सुवानीजी।
धन्यवाद तपाईँलाई र तपाईँलाई पनि नमस्कार छ।
हजुर हजुर।
र हेलो साथीभाइ हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
अनि सन्जुजी आरामै हुनुहुन्छ?
एकदमै। अनि तपाईँ
म अघिसम्म त बिरामी नै थिएँ है। सन्जुजी आएर आफूभन्दा टक्क अग्लो अग्लो हाइट भएको मान्छे आएर छेउमा उभिँदाखेरि त मेरो बिरामी सिरामी कता हरायो हरायो, किन होला?
भएपछि तपाईँको बिरामी जति सबै मेरो हाइटमा आयो कि के हो? बेथा जति सबै।
अनि सन्जुजी निकै खतरा बनेर आउनु भएको छ, तलक्क तल्किने लिपस्टिक लाएर, तलक्क तल्किने नङ पालिस लाएर निकै खतरा देखिनु भएको छ नि।
अरू कसैले आँखा लाउँछ कि भनेर नि।
आँखा लाउँछ कि भनेर यसरी हिँड्नु भएको। अहिलेसम्म कतिजनाले आँखा लाउनु भयो त नि?
खासै त्यस्तो आँखा लागेको त छैन भनिदिएको मात्रै, किनकि म सधैँ यसै गरी हिँडिरहेको हुन्छु। खासै मेकअप त केही गरेको छैन,
है, लिपस्टिक मात्र लाउनु भयो।
लिपस्टिक मात्रै हो।
अनि तपाईँको साङ्गीतिक यात्रा, गायिका हुनुहुन्छ, सुमधुर स्वर्गीय धनी हुनुहुन्छ अनि सञ्चारकर्मी पनि हुनुहुन्छ। तपाईँको साङ्गीतिक यात्रा अथवा सञ्चारकर्मी क्षेत्र यात्रा कसरी चलिरहेको छ?
अहिलेसम्म चाहिँ राम्रै भनौँ, ठिकै भनौँ। बिचमा अलिकति ग्याप भयो मेरो प्रब्लमको कारणले। अब चाहिँ अझै पनि निरन्तरता दिने चाहिँ ठुलो सोच रहेको छ। पक्कै पनि कतिपय साथीहरूले चाहिँ सुवानी तामाङ चिन्छु भनेर नाम सुन्नुभएको छैन होला। अबको दिनहरूमा चाहिँ पक्कै पनि सुन्नुहुनेछ र देख्नुहुनेछ पनि।
पक्कै पनि कार्यक्रम हेलो साथीभाइ मार्फत पनि सुवानी तामाङ सेन्चुलाई पनि चिन्नुहुनेछ। र तपाईँ अब गीत सङ्गीतलाई निरन्तरता दिने कि सञ्चार क्षेत्रलाई निरन्तरता दिनुहुन्छ, केलाई निरन्तरता दिनुहुन्छ? दुवैलाई एकैचोटि अँगाल्नुहुन्छ कि?
म दुवैलाई एकैचोटि अँगाल्न चाहन्छु। Part time, part time, full time त दुवैलाई होइन, पार्ट टाइम गरेर दुवैलाई अगाडि बढाउन चाहन्छु।
पक्कै पनि तपाईँको यात्रा सफलताको कामना गर्न चाहन्छु। साङ्गीतिक यात्रा सञ्चार क्षेत्र लम्किँदै जाओस्। सुवानी तामाङ सेन्चु भनेर संसारले मात्रै नभएर विश्व भन्छन्, ए एउटै है विश्व र संसार भन्ने सबैले चिनुन्। कार्यक्रम हेलो साथीभाइ र रामवीरै मङ्गलको तर्फदेखि शुभकामना भन्न चाहन्छु। तपाईँ सङ्गीत क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभएको?
साङ्गीतिक क्षेत्रमा म प्रवेश गरेको 2 वर्ष भयो, किनकि ग्याप हुँदै अगाडि बढ्दै, ग्याप हुँदै अगाडि बढ्दै 2 वर्षमा वर्षको एउटा भनौँ दुईवटा गीत चाहिँ।
किन यसरी ग्याप त तपाईँ?
अब
तपाईँको त्यत्तिकै आवाज पनि मिठो छ, मान्छे पनि त्यत्तिकै राम्रै हुनुहुन्छ, अनि तपाईँ मोडल पनि गर्नुहुन्छ गर्नुहुन्न?
मोडल चाहिँ अहिलेसम्म गरेको छैन, चान्स पाएसम्म चाहिँ गर्छु भन्ने।
चान्स पाए गर्नुहुन्छ, चान्स पाए गर्नुहुन्छ, मोडल गर्नुहुन्छ है।
हजुर।
तपाईँको पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत आधुनिक थियो मेरो शब्दमा, जुन गीत मनोज कुमारले गाउनुभएको थियो, आत्मा भन्ने गीत।
आत्मा भन्ने गीत।
हजुर।
तपाईँ गाएर सुनाइदिन सक्नुहुन्छ कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका साथीहरूलाई? सक्नुहुन्न? पक्कै पनि तपाईँले लेख्नु भएको गीत है, तपाईँले लेख्नु भएको गीत। अनि के कतिको सफलता पायो त्यो गीतले?
ठिकै नै भनौँ है, पहिलो गीत हो, त्यति राम्रोसँग चाहिँ भएनै भन्नुपर्छ। त्यस मन सन्तुष्टि पार्नेसम्म चाहिँ।
मन सन्तुष्टि भयो तपाईँको पक्कै पनि। अनि तपाईँको सञ्चारकर्मी पनि हुनुहुन्छ, तपाईँ विशेष गरी रेडियोमा कि टिभीमा कि केमा?
रेडियोमा हो।
कुन रेडियोमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
म नुवाकोटमा रेडियो त्रिशुलीमा 1 वर्ष 1.5 वर्ष जति कार्यरत भएँ। त्यहाँबाट यता आएर काठमाडौँमा अब त्यही सञ्चार क्षेत्रलाई नै अगाडि बढाउँछु भन्ने सोचले चाहिँ मैले काठमाडौँमै गर्ने विचार गरेको छु अहिले चाहिँ।
विशेष गरी पत्रकार हो कि तपाईँ रेडियोमा कुन कुन पत्रकार समाचार वाचन गर्नुहुन्छ कि कुन कार्यक्रम चलाउनुहुन्छ?
म मुख्यतया समाचार चाहिँ मेरो आफ्नै संस्कृति, आफ्नै भाषाको तामाङ समाचार पढ्थ्यो र अनि प्रोग्रामहरू र टेक्निसियन धेरै कामहरू गरिन्थ्यो।
सबै गर्नुहुन्छ रेडियोभित्र भएको। अनि रेडियोमा काम गर्ने मान्छे थरी थरीका गीतहरू आउँछन् रेडियोमा, बजाउनुहुन्छ, बजाउने गर्नुहुन्छ।
एकदमै।
विशेष गरी कस्तो गीतलाई प्राथमिकता दिनुहुन्छ तपाईँहरू?
म बढी लोकदोहोरीलाई नै प्राथमिकता दिन्छु, अनि लोकदोहोरी पछि अनि अरू त अन्य छँदैछ नै। बढी चाहिँ म कार्यक्रम पनि लोकदोहोरीकै चलाउने गर्छु र अरू नै गर्छु।
धेरैजसो सञ्चारकर्मीहरूले जुन नवप्रतिभा हुन्छन्, नव गायक गायिकाहरूले गाएका गीतहरू हुन्छन् हैन, नवसर्जकहरूले लेखेका शब्दहरू हुन्छन्, त्यस्ता सर्जकहरू गायक गायिकाहरूलाई त्यति प्राथमिकता दिँदैनन् रे। जुन बजारमा चलिरहेका हुन्छन्, जुन बजारमा जति पनि नाम उचाइमा छ त्यो व्यक्तिले मात्रै प्राथमिकता दिन्छन् रे। त्यो किन यस्तो? तपाईँबाट पनि त्यस्तो भयो कोही?
त्यस्तो होइन, हामी बजारमा नयाँ गीत कुन आइरहेछ भनेर त्यो हामी खोजेर सबैले प्राथमिकता साथ गीत बजाउने गर्छौँ। हाम्रो गीत नै अब जुन बजारमा नयाँ आइरहेको छ त्यो नै श्रोताहरूलाई गाउँसम्म पुर्याउनको लागि र उहाँहरूले सुन्नको लागि हामी नयाँ नयाँ गीत यो आइरहेछ बजारमा भनेर बजाउने गर्छौँ। त्यस्तो हामी केही गर्दैनौँ।
त्यस्तो गर्नु भएको छैन केही? धेरै जसो त्यस्ता साथीहरूले गुनासो पोखेको पाएको छु मैले, अरू साथीहरूले गरेको पाउनु भएको छैन त तपाईँले? तपाईँले त गर्नु भएन। तपाईँको रेडियोमा अरू साथीहरूले त्यस्तो केही अथवा आफ्नो तपाईँको कोही चिनेको जानेको साथीहरूको गीत बजाउँदाखेरि आफ्नो मान्छेको मात्र गीत हेरेर बजाइस् भन्ने कुराहरू, त्यस्ता कुराहरू केही झेल्नु भएको छ?
त्यस्तो छैन अहिलेसम्म, सबैले समान रूपले अगाडि बढाउँदैछौँ र गीत पनि त्यसै अनुसार अब नवप्रतिभा कलाकारहरूको पनि र जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूको जुन अहिले हिट भइसकेको कलाकारहरूको पनि हामी खोजेर बजाउन मिल्नेसम्म खालको अनि अलि राम्रो आफ्नो संस्कृति झल्केको गीतहरू चाहिँ हामी बजाउने गर्छौँ।
पक्कै पनि सन्जुजी, अनि पछिल्लो समयमा गीत सङ्गीतमा भित्रिएको नाङ्गोपन छाडापन त्यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँलाई त्यो ठिक हो या बेठिक हो, के हो तपाईँको लागि?
अब ठिक पनि कसरी भनौँ, बेठिक पनि कसरी भनौँ, अब उहाँहरूले गरिरहनु भएको हामीले गर्न मिल्दैन पनि भन्न मिल्दैन। उहाँहरूले गरिरहनु भएको छ, अब किन गरिरहनु भएको छ? आफू हिट बन्न या अब उहाँको सोच अनि चाहनै त्यस्तो भएर हो, त्यो चाहिँ हामीलाई थाहा भएन। तर पनि त्यस्तो गर्नुहुन्न भन्ने चाहिँ मेरो धारणा।
गर्नुहुन्न। अनि तपाईँले त खोलेर हिँड्नु भएको छ त, चस्मा खोलेर हिँड्नु भएको छ भने मैले।
अनि चस्मा नखोलिकन बन्द गरेर लाउने त।
के हो? ए ऊ त सर्नु भयो है, नजानेको ताने भने किन ताने भन्छ नि, झस्किने खोलेर हिँड्नु भयो भन्नु त यार। उसलाई गराउनु न, त्यो रोल त भयो होला त, ताने भन्छ यता। तेरिका झिसिङ्गै पर्नु भयो यार, झिसिङ्गै पर्नु पर्यो।
मैले अन्तै खोलेँ।
नहल्ली नि त, रमाइलो गर्नुपर्छ कि। अरू रमाइलो के के गर भन्नुहोस्। अब जाउँ, कहाँ थियो कुराकानी? तपाईँले त चस्मा खोलेर हिँड्नु भएको छ भने है, त्यस्तो अनर्स नलिनु।
हुन्छ, केही हुँदैन। अब चस्मा त खोलिन्छ र बन्द गरेर चस्मा लाउन मिल्दैन है। अब ब्यागमा राख्ने भए त बन्द गरेर राखिदिन्थेँ।
अनि सन्जुजी, अब गीत सङ्गीतभन्दा अलि बाहिरतर्फ जाउँ। तपाईँ कति वर्षको हुनुभयो?
19।
19? वाउ, क्या लोभ लागेको जवानी है।
ओ, तपाईँलाई लोभ लाग्यो र?
यो 19 वर्षको हुँदा त म त कहाँ जाम, के गरौँ, कसो गरौँ भन्ने हुन्थ्यो। तपाईँले कस्तो हुन्छ?
तर मलाई खासै त्यस्तो भएन।
भएन? भोक लागेन?
भोक त लाग्छ, तर त्यो बाहेक अरू कहाँ जाउँ,
खान मन लागेन? किन भएन भन्नुभएको त? मैले त त्यही त भने नि, यो 19 18 17 18 19 वर्षको उमेरमा चाहिँ के खाम, कसो गरौँ, कहाँ जाऊँ भन्ने हुन्छ भनेर त तपाईँले के सोच्नु भयो?
त्यस्तो कहाँ जाउँ होइन, कहाँ जाउँ के गरौँ त्यस्तो चाहिँ खासै केही भएन।
अनि सन्जुजी, 19 वर्षको अवधिभरि
हजुर,
तपाईँले सोधौँ के के कुराको अनुभव लिनुभयो?
मैले धेरै कुराको अनुभव लियो त नभनौँ, तर यति वर्षसम्म आइपुग्दाखेरि चाहिँ बाल्यकालमा आफ्नो जीवन कस्तो हुँदो रहेछ र वयस्क अवस्थामा आइपुगेपछि चाहिँ आफ्नो जीवन कस्तो हुँदो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेको छु।
पक्कै पनि बाल्यकालको अनुभव के के थियो भनिदिनुहोस् न।
बाल्यकालमा एकदम रमाइलो थियो, गाउँघरमा साथीभाइसँग रमाउँदा, वन जङ्गलतिर गएर गीत गाउँदा कराउँदा त्यो पल एकदम रमाइलो थियो। तर अहिले त्यस्तो छैन। अहिले बाल्यकालको साथी नै कहाँ पुग्यो भन्ने मलाई थाहा छैन।
बाल्यकालमा भाँडाकुटी खेल्नुभयो?
खेले भाँडाकुटी,
भाँडाकुटी खेल्दा के के खेल्नुभयो? बाबा मम्मी छोराछोरी के के भन्नुभयो?
आफू चाहिँ बनेन, पुतली बनाएर चाहिँ खेलियो।
आफू बन्दैन?
आफू बनेन, पुतलीलाई बच्चा नि बनायो।
पुतलीले बच्चा बनाइयो अनि तपाईँ आमा बन्नुभयो?
होइन, आमा नि त्यही पुतली नै बनाइदिए, अलिक ठुलो बनाइदिएँ।
ए आफू बन्नेन? पक्कै। अनि पक्कै पनि बाल्यकालको अनुभव भन्नुभयो, अनि अब वयस अवस्थाको अनुभव?
अहिलेको अनुभव भन्नुपर्दा चाहिँ बच्चा जसरी जहाँ पाए त्यही दौडिन नपाउने, मम्मीले घुर्क्याउन नपाउने, बाबा मम्मीको कुरालाई अलि मध्यनजर गरेर अलि इज्जतको पनि ख्याल राखेर अगाडि बढ्नु पर्दो रहेछ।
इज्जतको ख्याल, इज्जत र बेइज्जत भन्ने कुरा हुन्छ नि, खास यो कुन कुरालाई इज्जत भनिन्छ, कुन कुरालाई बेइज्जत भनिन्छ? हुन त सबै कुरा उनै हो होइन। जस्तै मानौ हामीले मुख देखाएर हिँडेका छौँ, यो पनि छाला नै हो, मासु नै हो, कात रगत नै आउँछ होइन। यसलाई इज्जत, यो खोलेर हिँड्न इज्जत हुने रे, अर्को खोलेर हिँड्न बेइज्जत हुने रे होइन। त्यही हो के खास इज्जत र बेइज्जतको विषयमा?
पनि त्यो खोलेर त्यो नि बेइज्जत नै हो भए पनि अलिकति हामीले आफ्नो सन्तानलाई त बाबा मम्मीको माया लाग्छ नै, तर त्यसमा चाहिँ हामी बाबा मम्मीको नामलाई चाहिँ बदनाम गर्नु हुँदैन। त्यो अलि राम्रो भयो भने बाबा मम्मीको इज्जत बच्नु र हाम्रो इज्जत बच्नु चाहिँ एउटै हो कि।
पक्कै पनि धेरै कुराको अनुभव लिनु भइसक्यो
धेरै चाहिँ नभनौँ,
भनेपछि इज्जत बेइज्जत, कसरी इज्जत राखिन्छ, कसरी बेइज्जत हुन्छ भन्ने कुराको अनुभव लिइसक्नुभयो भन्ने कुरा बुझ्नु पर्यो।
त्यतिसम्म चाहिँ बुझ्नु, त्यति
बेइज्जत हुने अनुभव लिनुभयो कि नै?
बेइज्जत हुने त्यति अनुभव छैन, किनकि खोइ मैले नि बेइज्जत गरेको छ कि छैन,
आफैलाई थाहा छैन? गर्नु भएको छ कि नै भन्नु त, सुटुक्क भन्नुहोस्।
अहिलेसम्म छैन होला जस्तो लाग्छ। तपाईँलाई मात्रै है, अरूलाई होइन भनेको
गर्नु भएन? ए, अरूको लागि गर्नु भएको छ कि नै?
छैन जस्तो लाग्छ। अब अरूले हेर्दाखेरि चाहिँ कस्तो सोच्नुहुन्छ, इज्जत वा बेइज्जत त्यो त मलाई थाहा छैन, तर पनि गरेको छैन होला अहिलेसम्म चाहिँ, लिमिटमै छु जस्तो लाग्छ।
पक्कै पनि सन्जुजी गीत सङ्गीतको क्षेत्रमा पनि प्रवेश गर्नुभएको छ। गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला अथवा प्रवेश गर्दा अब यस्ता मान्छेहरू पनि भेटिन्छन् जसले गीत गाउन दिन्छु, नाच्न दिन्छु, खेलाउन दिन्छु अथवा खेलाउँछु, हरेक कुराहरूको आश लोभ प्रलोभन देखाई केही कुराहरूको प्रस्ताव पनि राख्ने गर्छन् रे। तपाईँ त्यस्तोमा पर्नुभयो कि नै?
अहिले एक्चुली भन्नुपर्दा चाहिँ त्यस्तो छैन, मलाई कसैले त्यस्तो नराम्रो कुराको प्रस्ताव नै राखेन र यस्तो गरिदिनु
तपाईँ यति राम्री हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, तपाईँले प्रस्ताव राखेनन् होला त? पत्ताउँछन् सर? हाम्रो कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शकहरूले पत्ताउनुहुन्छ त?
अब उहाँको मनमा नै त सोच्नुभयो होला, तर मलाई चाहिँ भन्न सक्नु भएन होला सायद।
हो, यो चाहिँ है सोच्दा सोच्नुभयो होला, मैले पनि भर्खरै सोचिसकेको छु।
होला। ओहो,
मेरो सोचलाई कसरी परिवर्तन गरिदिने त तपाईँले, ल भन्नुहोस्।
तपाईँले के सोच्नु भएको छ त्यही थाहा छैन मलाई।
मैले त गाउन दिन्छु, हिरोनी बनाउँछु, मोडल खेलाउँछु भन्ने सोचौँला अरे,
ए त्यसो भए नाच्न मोडल बनाउनु दिनुहुन्छ भने नाचिदिन्छु, त्यसमा कुनै फरक पर्दैन।
फरक पर्दैन है। अनि सन्जुजी आज के खानु पऱ्यो?
आज दाल भात तरकारी अचार त्यस्तै त्यस्तै।
सुत्ने बेलामा कति खेलाउनुहुन्छ?
म आरामसँग सुत्छु,
के खेलाउनुहुन्न? मोबाइल खेलाउनुहुन्न?
मोबाइल खेलाउँदिनँ म सुत्ने बेला, खाना खाएपछि म सुतिहाल्छु।
सुतिहाल्ने हो?
मोबाइल चलाउनु म खाना खानुभन्दा अगाडि चलाउँछु, बरु खाना अलि अबेला खान्छु।
राति कतिको गर्नुहुन्छ
के
फोन?
फोन आउँदैन, म कसैलाई फोन गर्दिनँ। यस्तो नि त नि, म सुत्ने बेला मोबाइल साइलेन्ट गरेर राख्छु, कसैले फोन यदि गर्नुभएछ भने नि मलाई थाहा हुँदैन।
अनि सन्जुजी तपाईँ 19 वर्षको हुनुभयो, कतिवटा बोयफ्रेन्ड चेन्ज गर्नुभयो?
बोयफ्रेन्ड चुज गरेन, एकैचोटि बिहे नै गरियो।
ए, बिहे भइसक्यो? आमामामामामामामामा, ल खत्तम। ल हेर्नुहोस् त, तपाईँहरूले पनि टार्गेट राख्नु भएको थियो होला, यति राम्री सुन्दरी देखेपछि उहाँलाई बिहे गरिदिएँ भनिदिनु भयो ठ्याक्कै। कहिले भयो बिहा?
3 महिना जति भयो
3 महिना भयो। कसरी गर्नुभयो त नि बिहा? हामीलाई त इन्भाइट गर्नु भएन बिहेमा।
सुटुक्कै। अब अर्कोचोटि बोलाउँला, अर्को
अर्को बिहेमा? भागी बिहा हो कि मागी?
भाग्यो।
भागी हो। कसरी भेट हुन गयो त तपाईँको हुनेवाला यस्तो यति के अरे के भन्छ अरे, राम्रो मान्छे पाउनलाई के भाग्यमानी मान्छे कहाँ भेटाउनु भयो?
भेटाउनलाई त्यति गाह्रो भएन, अब फोन मार्फत। अब खास भेटेको चाहिँ मैले रेडियोबाटै भेटेको हो।
रेडियोमा त? उहाँ पनि सञ्चारकर्मी हो कि?
उहाँ श्रोता हुनुहुन्थ्यो, एकदम फ्यान।
ए, फ्यानसँग बिहा गरिदिएको? कसरी यस्तो हुन गयो?
उहाँको आवाज एकदम राम्रो लाग्थ्यो, उहाँले जहिले पनि फोन गरेर राख्नुहुन्थ्यो। अनि गीत
गीत गाउनुहुन्थ्यो, हजुरले फर्स्ट गराइदिनुहुन्थ्यो हो?
फर्स्ट मैले गराउने गोला व्रतबाट जुन आउँछ त्यही हो। एकदम राम्रो गीत गाउनुहुन्थ्यो, उहाँको आवाज एकदम मन पर्थ्यो।
त्यस्तै त्यस्तै कारण।
भनेपछि वैवाहिक जीवन सुखमय नै छ नि?
अहिलेसम्म चाहिँ सुखमय भन्नुपर्छ, भोलि गएर के हुन्छ त्यो चाहिँ थाहा छैन।
त्यो तपाईँहरूको हातमा छ नि त, सुखमय राख्ने कि के राख्ने भन्ने कुरा।
सकेसम्म त भविष्य पछिसम्म यस्तै राख्छु भन्ने विचारमा छु।
अहिले कहाँ हुनुहुन्छ?
अहिले उहाँ यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ, यहाँ आउनु भएको छ?
छैन।
पक्कै पनि तपाईँको वैवाहिक जीवन सुखमय बितोस्,
धन्यवाद।
छिट्टैभन्दा छिट्टो यो देशलाई सेवा गर्ने मान्छे जन्माइदिनुहोस्।
अवश्य पनि।
रामवीरै मङ्गलको तर्फदेखि शुभकामना भन्न चाहन्छु। पक्कै पनि कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गरिरहेका छौँ। गायिका हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ
सुबानी तामाङ।
आहा, सुवानी तामाङ सेन्चुजी हुनुहुन्छ। रमाइलो कुराकानी गरिरहेका छौँ। सुवानीजी, हामी कार्यक्रम हेलो साथीभाइको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। मैले सोध्न भुलेका, तपाईँले भन्न चाहेका केही छ भने भनिदिनुहोस्।
होइन, तपाईँले सबै सोध्नु भएको छ, त्यस्तो भन्नु केही पनि छैन। हेलो साथीभाइ, है हेलो साथीभाइ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने गीत सङ्गीतलाई माया गरिदिनु होला र रेडियो पनि सुन्ने गर्नुहोला है भन्न चाहन्छु। र तपाईँहरूले अहिलेसम्म त मेरो अनुहार पनि देख्नु भएको छैन होला कतिपयले त, र नाम पनि सुन्नुभएको छैन होला। अबको दिनहरूमा चाहिँ पक्कै पनि तपाईँहरूले सुबानी तामाङ सेन्चु भनेर देख्नुहुनेछ र पनि सुन्नुहुनेछ पनि भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर मेरो मनको कुराहरू राख्नको लागि अवसर दिनुभएकोमा हाम्रो रामु बिरै मङ्गलेजीलाई भित्रदेखि नै आभार प्रकट गर्न चाहन्छु। र क्यामेराम्यान नाम
राजु
राजु श्रेष्ठ है, राजु श्रेष्ठजीलाई पनि आभारी चाहन्छु।
आभारी चाहन्छु रे।
होइन,
धन्यवाद, धन्यवाद सुवानीजी हजुरलाई पनि कार्यक्रम हेलो साथीभाइको निमन्त्रणलाई स्वीकार गरी यहाँसम्म आएर रमाइलो कुराकानी गरिदिनु भयो। मलाई मात्र नभएर हजारौँ लाखौँ दर्शक श्रोताहरूलाई पनि रमाइलो गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।